दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। एमालेमा विद्यालय रोक्न नहुने मत बढ्यो, समूहमा छलफल, प्रदेश अध्यक्ष समेत गरे नेतृत्वको आलोचना। त्यसै गरी राष्ट्रिय व्यवस्था सहित शिक्षा समितिको बैठक बस्दै। दर्शक महानुभावहरू, त्यसै गरी आइतबारको मौसम पूर्वानुमान, कोशी र कर्णाली प्रदेशका पहाडी भागमा भारी वर्षाको सम्भावना छ। त्यसै गरी सिक्किम आसपास बनेको पानी पर्ने प्रणालीको प्रभाव नेपालमा पनि कहाँ हुनेछ भारी वर्षा। दर्शक महानुभावहरू, त्यसै गरी अरूले कुहेको पिठो बेचिरहेका छन्, हामी गरेको काम भन्न आएका हौँ, प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, त्यसै गरी देउवाको सचिवालय फेसबुकमा सक्रिय। त्यसै गरी रविको मुद्दा संसदीय समितिको प्रतिवेदन झिक्याउने, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, समाचार अन्तिमसम्म हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, समाचार सक्दो सेयर गर्नुहोला अनि तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू अहिलेसम्म नेपाली न्युज नेटवर्कमा जोडिनु भएको छैन भने तल रहेको सब्सक्राइब बटन दबाई तुरुन्तै जोडिनुहोला। त्यसै गरी आखिर रविको पक्षमा उच्च अदालतको आदेश, भर्खरै नस्कोबाट छुटे रवि। दर्शक महानुभावहरू, त्यसै गरी यसबारेमा नि जानकारी। समाचार निकै महत्त्वपूर्ण रहेका छन्, तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अन्तर्गत प्रस्तुत विधान प्रतिवेदनहरूमा समूहगत छलफल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि केन्द्रित भएको छ। पार्टीले नेतृत्वको राजनीतिक सङ्गठन र विधान संशोधनका साथै विभिन्न आयोगको प्रतिवेदनहरूद्वारा छलफलका लागि लैजाँदा भूगोल र गैर भूगोल कम्युनिटी सदस्यले आफूहरूलाई भण्डारीको पक्षमा उभ्याएका हुन्। शनिबार 10वटा समूहबद्ध विभाजन गरी प्रतिनिधिहरूलाई आफआफ्ना क्षेत्र तोकिएको प्रदेशमाथि छलफल गर्नका लागि लैजाँदा महाधिवेशन प्रतिवेदन खुलेर भण्डारीलाई साथ दिएका हुन्। समूहगत छलफलमा समूहधिक प्रदेशमा 49 जना बोल्दा 40 जनाले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने पक्षमा आफूलाई उभ्याएका छन्। त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट लक्षित मरिसिनाले मात्र भण्डारीको विपक्षमा बोलेको एक सदस्यले बताएका छन्। उक्त बागमती प्रदेशबाट छलफलमा सहभागी 72 जना केही चर्चित अनुहारले आफूहरूलाई भण्डारीलाई रोक्न नहुने पक्षमा उभ्याएका छन्। स्थानीय कमिटीका सदस्यहरू नेपाल पोलिट ब्युरो सदस्यका टङ्क कार्की, केन्द्रीय सदस्य शर्मिला कार्की, सरिता नेउपाने र काठमाडौँका जिल्ला कम्युनिटीका अध्यक्ष दीपक निरौलाले पनि भण्डारीलाई रोक्न नहुने भनेका छन्। अर्कोतिर बागमती प्रदेश कम्युनिटी अध्यक्ष कैलाल ढुङ्गेल नै भण्डारीको पक्षमा प्रस्तुत भएका छन्। यसले अध्यक्ष केपी शर्मा ओलीमाथि दबाब भएको छ। नुवाकोटबाट अर्का केन्द्रीय नारायण खत्रीवडा पनि भण्डारीलाई रोक्न 074मा धक्का खाने मत राखे। त्यसै गरी बागमतीबाट भण्डारीलाई रोक्नुपर्ने पक्षमा रामेश्वर फुल्याल र मधुसूदन पौडेलले बोलेका छन्। बागमती समूहका अधिकांश नेता नै मौन बस्दिएका छन्। त्यसै गरी अर्कोतिर सल्लाहकार र आयोजक कम्युनिटी केन्द्रीय र विभाग आयोजकमा 70-70% भण्डारीको पक्ष र विपक्षमा खुलेका छन्। नेताहरू विनोद ढकाल र कृष्ण ढकाल सहितका भण्डारीलाई रोक्न हुने नहुने मत राखे। मधेस प्रदेशबाट बोलेका 22 जना केन्द्रीय सदस्य मध्ये अरबी सिंहताले भण्डारीलाई रोक्न गलत हुने बताएका छन्। त्यसै गरी जनसङ्गठन सम्पर्क कम्युनिटी प्रकाश र आयोजनाको सदस्यहरूले समेत भण्डारीलाई राजनीतिमा आउन एमालेको लागि फाइदाजनक हुने बताएका छन्। लेखा आयोग सचिवालय विष्णुबहादुर राउटेले भण्डारीलाई रोक्दा एमालेको 074मा धक्का खाने बताए। स्थायी कमिटी सदस्य लालबाबु पण्डितले भण्डारीको पक्षमा बोल्न निषेध गर्न खोजिँदा पनि भनाभन आवश्यकता समेत भएको छ। लालबाबुले आफूलाई टोलीको नेता बनाउन गरेका प्रस्तावलाई गैर भौगोलिक समूहले अस्वीकार गरेका थिए। बुद्धिजीवी परिषदका अध्यक्ष गगेन्द्र थापाले पनि संयोजकमा दावी गरे।
नेता भक्त गुरुङले प्रकाशन कम्युनिटीको बेलायतबाट बोल्दै भण्डारीलाई रोक्न पार्टीको लागि धक्का हुने तर्क गरे। त्यसैगरी गण्डकीबाट स्थगित कम्युनिटी सदस्य खगराज अधिकारीले भण्डारीलाई राजनीतिमा आउन नदिन व्यवस्था संविधानमै गर्नुपर्ने बताएका छन्। उक्त कोशीबाट तारा राई र युवराज बास्कोटाले पूर्व राष्ट्रपतिको अपमानजनक मूल्य एमालेको चुकाउने अवस्था आउने चेतावनी दिए। त्यसैगरी भण्डारीको विपक्षमा प्रेम गिरी सहित 5 नेताको धारणा राख्ने। यसरी भण्डारीलाई रोक्न पक्षमा राजकुमार ओझा र विमल दाहाल घिमिरे सहित 5 जना देखिए। त्यसैगरी लुम्बिनीबाट रोपका पूर्व अध्यक्ष शान्तराज ओलीले भण्डारीलाई रोक्दा एमालेलाई झन क्षति हुने तर्क गरे। त्यसैगरी अर्कोतिर विमल विकेले कुनै हालतमा भण्डारीलाई राजनीतिमा ल्याउने गरी अडान राखिन्न। एमालेको समूह छलफलका लागि पार्टीले उक्त प्रदेश विधेयक संरक्षण र केन्द्रीय निकायका लागि आधार मान्दै 10वटा समूह तोकिएको थियो। दर्शक महानुभावहरू, त्यसै गरी कोशी, सुदूरपश्चिम, मधेस, कर्णाली, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका प्रतिनिधिहरूलाई छुट्टा छुट्टै समूहमा छलफल गरिएको छन्। उपत्यका विशेष प्रदेशसँगै विभिन्न जनसङ्गठन सम्पर्क सम्बन्ध समिति र प्रभावकारी सङ्घ प्रतिनिधिहरूलाई अर्को समूह राखिएको थियो। त्यसैगरी केन्द्रीय निकायका प्रतिनिधि तथा केन्द्रीय कार्यालयका विभागीय संरचनालाई एक समूहमा समेटिएको थियो। आयोजनाको रूपमा रहेका निकायका लागि सुझाव दिने मात्र उद्देश्य सहित छुट्टै समूह तोकिएको थियो। प्रत्येक समूहको राजनीतिक सङ्गठनिक विधान र आयोजनाको सँग सम्बन्धित प्रतिवेदनमा मुख्य बुँदामाथि आफ्ना हस्तक्षेप राख्ने, अवस्था परेमा संशोधन सुझाव दिने र अन्तर लिखित प्रतिवेदन तयार गरी बहस नोट कम्युनिटीमा बुझाउने व्यवस्थापन गरिएको थियो। ती प्रतिवेदनलाई आइतबार बन्द सत्रमा समूह नेताहरूले प्रस्तुत गर्नेछन्। त्यसपछि प्रतिवेदन प्रस्तुताहरूले सङ्गठितका दिन र महाधिवेशनको अन्तिम निर्णय गर्ने कार्यसूची तय गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी राजनीतिक प्रतिवेदन मुलुकको वर्तमान राजनीतिक परिस्थिति, सङ्घीयता कार्यान्वयनमा देखिएको चुनौती, आर्थिक अवस्था, विदेश नीति र आगामी निर्वाचन रणनीतिहरूलाई उठाएको छ। आइतबार हुने बन्द सत्रले यी सबै बहसहरूलाई एकीकृत गर्दै महाधिवेशनलाई ऐतिहासिक निर्णयमा पुर्याउने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी हाल मनसुनको न्यूनचापी रहेको पूर्वानुमान सदर स्थान र पश्चिम सदरभन्दा दक्षिणतिर अवस्थित रहेको छ। सक्रिय आवश्यकता निर्माण चापी रहेको क्षेत्रमा प्रभाव नेपालको पूर्व भूमिमा पर्ने देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यसैगरी महाशाखाका अनुसार आज दिउँसो देशभर पहाडी भागमा साधारणतया बदली तथा बाँकी भागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागमा केही स्थान र बाँकी पहाडका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी पनि पहाडी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी र मधेस प्रदेशका केही स्थानमा पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहनेछ। कोशी लगायतका बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा र बाँकी पहाडका तराई र बाँकी केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी महाशाखाले वर्षाका कारण पहिरो तथा गेगर्जन, बहाव, डुबानको जोखिम रहेको ठुला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने क्षेत्रमा गर्दै सबैलाई सतर्क रहन पूर्वानुमान गरिएको छ। त्यसैगरी मौसम पूर्वानुमान महाशाखाले हाल भारतको सिक्किममा आसपास पानी पर्ने प्रणाली बनेको बताएको छ। त्यसका प्रभावले नेपालको पूर्व भूभागमा पनि पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। यद्यपि मनसुनको न्यूनचापी पानी पर्ने प्रणाली रहेको पूर्वनाम सदर स्थानको छ। पश्चिमतर्फ भने साधारणतया बदली दक्षिणतर्फ अवस्थित छ। आइतबार दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागमा केही स्थानमा र बाँकी भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षाको पनि सम्भावना छ। कोशी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। त्यसैगरी आज राति कोशी र मधेस प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागका आंशिक बदली रहनेछ। कोशी प्रदेश लगायतका बागमती प्रदेशका र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानहरूमा र बाँकी पहाडका र तराई भूभागमा धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। कोशी प्रदेशका तराई एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। दर्शक महानुभावहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारको जनतामुखी ऐतिहासिक उपलब्धि हासिल गरे तापनि प्रचार प्रसारको कमजोरका कारण यस्तो मूल्याङ्कन जनताहरू सामु पूर्ण रूपमा पुग्न नसकेको बताएका छन्। मजुनको मध्य नेपाल नगरपालिका बुलेटिनमा माओवादी केन्द्रीय नगर कमिटी आयोगले गरेको स्वागत सम्मेलनमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। त्यसै गरी हामीले धेरै काम गरेका छौँ, तर प्रचारको कमी भयो। अरूले कुहेको पिठो बेचिरहेका छन्। त्यसैले हामीले गरेको काम जनतालाई भन्न र जनतासँग जनसम्बन्ध मजबुत बनाउन जनता सामु आएका छौँ, प्रचण्डले सम्बोधनको क्रममा भने। उनले हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग अभियानमा क्रममा यसअघि अनुभव र अनुभूति समेत साटे।